नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। चीनको वुहानबाट ल्याइएका 175 नेपाली भक्तपुरको खरिपाटीमा कम्तीमा 14 दिन क्वारेन्टाइनमा राखिने। सप्तरीको जाजरमा इस्लामिक सम्मेलन जारी, नेपाल तथा भारतका धर्मगुरुहरूले सम्बोधन गर्दै। कोशी टप्पु वन्यजन्तु आरक्षणमा पर्यटन प्रवर्धनको पहल, 1 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित महोत्सवको आयोजना। चीनमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1662 पुग्यो। फ्रान्समा पनि एकजनाको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुललाई 25 अङ्कको अग्रता, लालिगामा बार्सिलोनाले गेटाफेलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ वुहानबाट नेपालीको उद्धार सम्बन्धी प्रसङ्गबाट। 3 सातापछि सरकारले चीनको कोरोना भाइरस संक्रमित हुबेई प्रान्तबाट 175 जना नेपालीको उद्धार गरेको छ। उद्धार गरेर आइतबार बिहान काठमाडौँ ल्याइएका उनीहरूलाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा 14 दिनको क्वारेन्टाइनमा राखिएको छ।
3 साता लामो प्रयासपछि चीनको कोरोना भाइरस संक्रमित वुहानमा फँसेका नेपालीहरूको उद्धार गरिएको हो। सरकारले एयरलिफ्ट मार्फत वुहानमा रहेका 175 जनालाई आइतबार बिहान काठमाडौँ ल्याइ पुर्याएको हो। बिहान 3:30 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका उनीहरूलाई स्वास्थ्य परीक्षणपछि क्वारेन्टाइनमा राख्न 5:30 बजे भक्तपुरको खरिपाटी पठाइएको थियो। विमानस्थलबाट उनीहरूलाई 5वटा गाडीमा राखेर खरिपाटी लगिएको हो। ती गाडीलाई प्रहरीले विमानस्थलदेखि स्कर्टिङ गरेर खरिपाटीसम्म पुर्याएको थियो। खरिपाटी पुगेपछि 175 जनामै कोरोना भाइरसको संक्रमण भए नभएको यकिन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका स्वास्थ्यकर्मीको टोलीले र्यालको परीक्षणका लागि नमुना सङ्कलन गरेको छ। परीक्षणको नतिजा बुधबारसम्म आउने बताइएको छ। 2 सातापछि पनि यही परीक्षण गर्दा संक्रमण नदेखिए उनीहरू क्वारेन्टाइनबाट निस्कन पाउनेछन्। चीनमा रहेका नेपालीलाई लिन त्यहाँ पुगेका विमानका ककपिट क्रूलाई पनि 1 साताका लागि क्वारेन्टाइनमा राखिएको छ। क्याबिन क्रूलाई भने 2 साता नै क्वारेन्टाइनमा राखिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भावित जोखिमलाई मध्यनजर गर्दै विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार नै बसोबासको तयारी गरेको छ। उद्धार गरेर ल्याइएकामा 170 विद्यार्थी, 1 चीनमा कार्यरत नेपाली, 2 घुम्न वुहान पुगेका र 2 बालबालिका रहेका छन्। वुहान सहरबाट एयरलिफ्ट गरेर ल्याइएका 175 जना नेपालीलाई यहाँ भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणमा ल्याइएको छ र अब उनीहरूलाई कम्तीमा 14 दिन क्वारेन्टाइनमा राखिनेछ र 14 दिनसम्ममा पनि कोरोना भाइरसको लक्षण नदेखिएमा अभिभावकको जिम्मा लगाइने जानकारी दिइएको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा गौतम रेग्मी, खरिपाटी, भक्तपुर।
सप्तरीको बोधे बर्साइन नगरपालिका 5 जाजरमा मुस्लिम समुदायको धार्मिक सम्मेलन इज्तिमा आज पनि जारी छ। हिजोबाट सुरु भएको इज्तिमामा मुस्लिम धर्मगुरुहरूले प्रवचन दिने कार्यक्रम रहेको छ। इस्लामिक सम्मेलनमा नेपाल तथा भारतका विभिन्न धर्मगुरुहरूले 3 दिनसम्म सम्बोधन गर्ने आयोजकले जानकारी दिएका छन्। सम्मेलनमा शनिबार साँझ प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत पनि सहभागी भएका थिए। कडा सुरक्षाका बीच भइरहेको सम्मेलन स्थलमा सञ्चारकर्मीलाई प्रवेश गर्न दिइएको छैन। सम्मेलनका लागि खड्ग नदी किनार स्थित जाजरमा ठूलो पण्डाल समेत लगाइएको छ।
चराको स्वर्गभूमि र अर्नाको राजधानी भनेर चिनिँदै आएको कोशी टप्पु वन्यजन्तु आरक्षमा पर्यटन प्रवर्धनको पहल सुरु भएको छ। भ्रमण वर्षमा कोशी टप्पु पुग्ने पर्यटक बढाउने उद्देश्यले महोत्सव आयोजना गरिएको हो।
पर्यटन वर्ष मनाइरहेको समयमा आरक्षण क्षेत्रमा बाह्य पर्यटकहरूका साथै आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्न कोशी गाउँपालिकाले कोशी पर्यटन महोत्सव गरेको हो। कोशी टप्पुमा 441 अर्ना, 530 प्रजातिका चरा, डल्फिन हेर्न सकिनुका साथै हात्ती सफारी, जङ्गल सफारी, जल सफारीको मनोरञ्जन लिन सकिन्छ। आरक्षण क्षेत्रको विशेषताका विषयमा जानकारी गराउने मुख्य लक्ष्यसहित आयोजना गरिएको महोत्सवले पर्यटक बढाउन मद्दत गर्ने गाउँपालिकाको विश्वास छ।
यहाँको आकर्षण भनेको कोशी टप्पु वन्यजन्तु आरक्ष हो। कोशी टप्पु वन्यजन्तु आरक्षको बारेमा अहिलेसम्म यो 44-45 वर्ष भयो मान्छेले बुझेकै रहन्छ। मैले अहिले बुझिरहेको छु, त्यो बुझेकै रहेछ आरक्ष भनेको के हो। यो आरक्ष भनेको अहिले बुझ्न पायो। हात्ती सफारी भन्ने सुन्नुभएको थिएन, कहिले कसैले सुनेको थिएन। अहिले हात्ती सफारी सुरु भयो, हात्तीलाई पैसा त चढे तिरेर पनि चढ्न पाइन्छ भन्ने भयो। त्यो हात्ती सफारीको लागि चितवन जानु पर्थ्यो। त्यस कारणले गर्दाखेरि आरक्षमा को महत्त्व बल्ल
नेपाल भ्रमण वर्षको अवधिभर कोशी टप्पुमा 1 लाख पर्यटक भित्र्याउने गाउँपालिकाको योजना छ। कोशी टप्पुमा स्थानीय प्रजातिका चराहरूका साथै साइबेरिया लगायत अन्य देशबाट फिरन्ते चराहरू आउने गरेका छन्। कोशी टप्पुको प्रचार प्रसार गराउने उद्देश्यले हालै गाउँपालिकाले सञ्चारकर्मीलाई समेत आरक्षण क्षेत्रको भ्रमण गराएको छ। भ्रमणले पनि प्रचार प्रसारमा सहयोग पुग्ने विश्वास गरिएको छ।
जुन एक नम्बर प्रदेश सरकारले 5 लाख पर्यटक भित्राउने जुन लक्ष्य लिएको छ त्यसलाई पुरा गर्न सहयोग पुर्याउने उद्देश्यले यो कोशी पर्यटन महोत्सवको आयोजना गरिएको हो।
आरक्षणमा अर्ना र चराहरू मात्र नभएर अन्य जीव जनावर मुख्य आकर्षण हुन्। फूल फुल्ने तथा नफुल्ने धेरै प्रजातिका वनस्पति यहाँ पाइने भएकाले जैविक विविधता अध्ययन गर्न समेत सकिन्छ। यहाँ विश्वकै दुर्लभ बन्दै आएको बाबुलिस जातको अर्नाका साथै 500 बढी प्रजातिका चराहरू रहेका छन्।
सङ्घीय सरकार र प्रदेश सरकारले पनि सहयोग गर्दै पर्यटन प्रवर्धनको क्षेत्रमा सहकार्य गर्न सके मात्रै नेपाल सरकारले लिएको यो पर्यटन वर्षको सफलताको अभियानले सार्थकता पाउने देखिन्छ। एबी न्युज खबरका लागि सहकर्मी कृष्ण भट्टराईको साथमा सचिन पोखरेल, कोशी ब्यारेज, सुनसरी।
मह उत्पादनका लागि नमुना जिल्लाको रूपमा चिनिएको डडेलधुरामा यो वर्ष मह उत्पादनमा 60% कमी आएको छ। मह निकाल्ने समयमा हिउँदे झरीका साथै मौरीमा रोग लागेपछि जिल्लामा मह उत्पादनमा कमी आएको हो।
विशेष गरी पौष महिनामा मह काट्ने समयमा निरन्तर रूपमा भएको हिउँदे झरीका साथै मौरीमा रोग लागेपछि यो वर्ष मह उत्पादनमा कमी भएको हो। मौरीका बच्चा उत्पादन नहुने रोग लागेपछि मौरीको मह उत्पादनमा कमी आएको किसानको बुझाइ छ। जिल्लाकै मह उत्पादनका लागि पकेट क्षेत्रको रूपमा रहेको आलिताल गाउँपालिकामा किसानले अहिले मौरी र मह केही पनि बनाउन नसकेकोमा चिन्तित छन्।
चिउरी समयमा नफुलेर अलि अनटाइममा फुलिरहेको छ। अहिलेसम्म चिउरी फुल्दैछ, त्यो भएर मह निक्लिरहेको छैन सर।
मौरीमा रोग छ सर, त्यो बच्चा उत्पादन नहुने त्यो रोगको कारणले अहिले मौरी फस्टाएन, मौरी भएन, त्यही भएर मह नभएको।
मह नै बिक्री गरेर घर खर्चदेखि छोराछोरीको पढाइ खर्च गर्ने गरेको भए पनि यो वर्ष मह उत्पादनमा कमी भएपछि अब कसरी घर खर्च सञ्चालन गर्ने भन्ने पिरले सताएको छ। मौरीका घार नै बिक्री गर्ने किसानले अहिले एउटा पनि घार बिक्री गर्न नपाई सबै मौरी मरेका छन्। गत वर्ष 20 किलो मह बिक्री गर्ने किसानले यो वर्ष 1 किलो पनि बिक्री गर्न पाएका छैनन्।
वार्षिक पहिला चाहिँ अब एक घरबाट तपाईँको 20 किलोसम्म निकालन्थ्यो मौरीको महबाट सिजनमा। योपालि अब तपाईँको 1 किलो पनि निस्किएको छैन, यो समस्या भएको छ।
यो वर्ष डडेलधुरामा करिब 20 मेट्रिक टन मह उत्पादन भएको र वर्षाका कारण मौरी चरणका लागि बाहिर जान नसकेर मौरीमा एक किसिमको रोग नै देखा पर्यो, जसका कारण गत वर्षको भन्दा यो वर्ष 60% मह उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ।
यो वर्ष चाहिँ मह उत्पादनमा केही कमी आएको छ। कारण के हो भन्दाखेरि एउटा त पानी पर्यो, हिउँदमा वर्षा पनि भयो, चिसो पनि भयो र चरनको समस्या भयो। चरनको समस्याले गर्दाखेरि मह उत्पादनमा कमी आएको।
मह उत्पादन कम भएपछि यो वर्ष महको मूल्यमा वृद्धि भएको छ। डडेलधुराको बजारमा यो वर्ष करिब 900 प्रति किलोमा मह बिक्री भइरहेको छ भने गत वर्ष 650 रुपैयाँमा बिक्री भएको थियो। महको मूल्यमा वृद्धि भएपछि माग समेत घटेको छ। डडेलधुरामा करिब 12,000 मौरी घारमा मौरी पालन हुँदै आएको कृषि ज्ञान केन्द्र डडेलधुराको तथ्याङ्कमा उल्लेख छ। हिक्मत सिंह, डडेलधुरा।
काठमाडौँको भृकुटी मण्डपमा जारी 26औं इन्फोटेक मेलामा अवलोकनकर्ताको भिड लागेको छ। सूचना प्रविधिको क्षेत्रमा भित्रिएका नयाँ प्रविधिका बारेमा जानकारीका साथै विभिन्न सामग्रीमा छुटको समेत व्यवस्था गरिएकाले अवलोकनकर्ताको भिड लागेको हो।
नेपालमा सूचना तथा प्रविधि क्षेत्रको विस्तारका साथै प्रवर्धनका लागि कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले वर्षेनी इन्फोटेकको आयोजना गर्दै आएको छ। शुक्रबारदेखि राजधानीमा सुरु भएको इन्फोटेकमा अवलोकनकर्ताको भिड लागेको छ। प्रदर्शनीमा कम्प्युटर, मोबाइल र ब्रोडब्यान्ड लगायतका सूचना प्रविधि सम्बन्धी सामग्री राखिएको छ। यस वर्षको संस्करणमा भने विद्यार्थीहरूले आविष्कार गरेका नयाँ प्रविधिहरूलाई पनि समावेश गरिएको छ।
अहिलेको इन्फोटेकमा केही हामीले नयाँ चिज दिन खोजेका छौँ। विशेष गरेर स्टार्टअप र इनोभेसनको पार्टलाई हामी जोडेका छौँ। त्यसै गरेर चाहिँ कलेजका विद्यार्थीहरूको प्रोजेक्टहरूलाई पनि हामी जोडेका छौँ।
डिजिटल नेपालको फ्रेमवर्कलाई सघाउन पनि क्यान इन्फोटेकले धेरै सहयोग पुर्याएको छ। सूचना प्रविधि सम्बन्धी सबैलाई सहजै सूचना दिनका लागि पनि यसको आयोजना हुँदै आएको छ। तर कतिपय अवलोकनकर्ताले भने आफूले खोजेको सामान नपाएको गुनासो गरेका छन्।
लागि केही सामानहरू छ कि भनेर किन्न आएको, अनि खासै अब युजफुल हुने सामान चाहिँ मैले भेटाइनँ। अब प्रिन्टरहरूको अनि मोबाइलहरूको थियो छन चाहिँ होइन, एउटा एडभर्टाइज जस्तो चाहिँ हुने रहेछ बिजनेसम्यानहरूको लागि चाहिँ।
कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले हरेक वर्ष can infotech आयोजना गर्दै आइरहेको छ। 6 दिनसम्म चल्ने इन्फोटेकमा सूचना प्रविधि सम्बन्धी विभिन्न 174वटा स्टलहरू राखिएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले ललिता निवास, सुन तस्करी, वाइड बडी, नेपाल ट्रस्ट लगायतका प्रकरणको निष्पक्ष छानबिन हुने बताएका छन्। सरकारले 2 वर्ष पूरा गरेको अवसरमा शनिबार संसदलाई सम्बोधन गर्दै उनले विवादमा आएको एमसीसीलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा समेत चर्चा गरे।
प्रधानमन्त्री केपी ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अब नेपालको राष्ट्रिय गौरवको आयोजनाको हैसियतमा रहेको बताएका छन्। सरकारको 2 वर्षे उपलब्धिबारे प्रतिनिधि सभालाई जानकारी गराउने क्रममा प्रधानमन्त्री ओलीले अमेरिकी सरकारको सहयोगमा सम्पन्न हुने एमसीसी परियोजनाले राष्ट्रिय गौरव र महत्त्वको हैसियत प्राप्त गरेको उल्लेख गरे।
एमसीसी बारे विवाद होला। सरकारले अनुमोदनका लागि संसदमा पेश गरेको छ। सभामुख महोदयले निर्णयार्थ प्रस्तुत गर्ने बित्तिकै पास हुन्छ, अगाडि बढ्छ।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले ललिता निवास, सुन तस्करी, वाइडबडी, नेपाल ट्रस्ट लगायतका प्रकरणहरूको निष्पक्ष छानबिन हुने बताए। आग्रह र पूर्वाग्रह बिना चर्चामा ल्याइएका वा चर्चामा रहेका विभिन्न प्रकरणहरूको निष्पक्ष छानबिन हुने उनको भनाइ थियो।
सरकार कसैप्रति पनि आग्रही वा पूर्वाग्रही छैन र हुँदैन। आग्रह पूर्वाग्रह बेगर चर्चामा ल्याइएका वा चर्चामा रहेका सुन तस्करी, वाइड बडी, न्यारो बडी लगायतका विभिन्न प्रकरणहरूको निष्पक्ष छानबिन हुन्छ। म आश्वस्त पार्न चाहन्छु।
सम्बोधनका क्रममा प्रतिपक्षले विरोधका लागि विरोध गरेको दावी गर्दै उनले माइतीघर मण्डलालाई प्रदर्शनको थलो बनाएको बताए। विधेयकहरू निर्माणका क्रममा उठेका बहस र विषयलाई मन नपरेका विषय जति सरकारको थाप्लोमा फ्याँकेर लोकतन्त्र सक्यो भन्ने खालको परम्पराले लोकतन्त्रको जग कसरी बलियो हुन्छ भन्दै प्रश्न गरे।
अभिव्यक्ति स्वतन्त्रता धरापमा पर्यो, लोकतन्त्र सकियो जस्ता अनुपयुक्त सन्देश प्रवाह गर्ने र त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने खेलले हाम्रो लोकतन्त्रको जग कसरी मजबुत होला?
सरकारले 2 वर्षमा गरेका कामको चर्चा गर्दै प्रधानमन्त्री ओलीले सरकारको कामबाट जनतामा इम्प्रेसन आएको पनि बताए। विगत 2 वर्ष यता शीतलहर र जाडोले कसैले ज्यान गुमाउनु नपरेको प्रधानमन्त्रीको दावी छ। सरकारको काम जनताले अनुभूत गर्न नसकेको आरोप लागिरहेका बेला प्रधानमन्त्री ओलीको यस्तो जवाब आएको हो।
अहिले सडकमा प्लास्टिक टिपिरहेका, खानेकुराका लागि कुकुरसँग लडाइँ गरिरहेका, भुस्या कुकुरसँग लडाइँ गरिरहेका बालबालिका देख्दैनौँ। र त्यो सरकारले यस्ता कुराहरू सरकारका लागि सही हुँदैन। यो जनउत्तरदायी सरकार हो।
सम्बोधनकै क्रममा प्रधानमन्त्री ओलीले सरकारले कर नभई करको दायरा मात्र बढाएको दावी गरे। उनले कर बढाएको भन्ने भ्रम छ, तर सरकारले कर बढाएको नभई करको दायरा बढाउने काम गरेको बताए। पत्रकारमाथि निरन्तर असन्तुष्टि जनाउँदै आएका प्रधानमन्त्री ओलीले शनिबारको सम्बोधनमा त्यसलाई निरन्तरता दिए। ओलीले आफू नेतृत्वको सरकारले गरेको काम र अभियानमा नियत हेर्ने गरिएको भन्दै पत्रकारप्रति आक्रोश पोखे। आफ्नो पनि केही सरोकार र प्रश्नहरू रहेको उल्लेख गर्दै उनले सरकारले गरेको काम र चलाएका राष्ट्रिय अभियानहरूमा किन नियत हेरिन्छ भन्ने प्रश्न गरे।
केही दिनअघि केही सम्पादकहरूले मलाई प्रश्न गर्नुभयो, हामी त चौथो अङ्ग हौँ, क्रिटिकल हुन्छौँ। मेरो नेतृत्वमा रहेको सरकारले सुरु गरेको काम र गर्न लागेको राष्ट्रिय अभियानमा चाहिँ किन नियत हेरिन्छ?
चालु आर्थिक वर्षलाई विकास आरम्भको वर्ष भन्दै प्रधानमन्त्री ओलीले नेपालमा गरिबी भए पनि भोकले भने कोही नमर्ने पनि दावी गरे। उनले आफूले सरकारको नेतृत्व गरेपछि 3636 किलोमिटर सडक कालोपत्रे भएको बताए। तुइन विस्थापनलाई निकै प्राथमिकतामा राखेका प्रधानमन्त्रीले 600 भन्दा बढी तुइन विस्थापन भएको तथा 1.5 दर्जनको हाराहारीमा तुइन विस्थापन गर्न बाँकी रहेको उल्लेख गरे। उनले देशमा कोही बेरोजगार नरहेको दावी गर्दै अहिले नयाँ बेरोजगार बजारमा नथपिएको पनि बताए। दुध, अन्डा, माछा मासुको उत्पादनमा देश आत्मनिर्भर भएको प्रधानमन्त्रीको भनाइ थियो। एबी न्युज खबरका लागि लालकुमार मोक्तानको रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीले सरकारले गरेका कामहरूको चर्चा गरेसँगै सांसदहरूले उनलाई विभिन्न प्रश्न गरेका छन्। एमसीसीको विषयमा सरकारको आधिकारिक धारणा माग गर्नेदेखि नेपाल ट्रस्टको जग्गा यति समूहलाई भाडामा दिएको विषय र सीमा समस्यासम्मका विषय सांसदहरूले प्रधानमन्त्री समक्ष प्रश्न राखेका हुन्।
प्रधानमन्त्री ओलीले 2 वर्षको कार्यकालमा सरकारले राम्रो काम गरेको सदनलाई जानकारी गराएपछि बैठकमा प्रतिपक्षी सांसदहरूले सरकारका कमजोरीलाई प्रश्नका रूपमा उठाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र मधेस केन्द्रित दलका सांसदहरूले प्रधानमन्त्रीले उपलब्धि भनेका विषय चर्चामा मात्रै सीमित भएको बताए। कंग्रेस सांसद दिलेन्द्र बडुले कालापानी लिम्पियाधुरा समेटिएको नक्सा कहिले सार्वजनिक हुन्छ भन्ने प्रश्न राखे।
सहितको आफ्नो सम्पूर्ण भूमि समेटेको नेपालको नक्सा कहिले सार्वजनिक हुन्छ?
सांसद सरिता गिरीले संविधान संशोधनको बाटो नै बन्द भएको हो भनेर जिज्ञासा राखिन्।
के त समाजवादी जनता दलको सरकारबाट बहिर्गमन पश्चात संविधान संशोधनको औचित्य र आवश्यकताको समाप्तको अन्त भइसकेको छ? प्रधानमन्त्रीज्यूले अझ थप चाहिँ प्रश्न गरिदिनु पर्यो।
कालापानी र संस्था सम्बन्धमा प्रधानमन्त्री स्तरीय वार्ता कहिले प्रारम्भ हुन्छ? कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको आफ्नो सम्पूर्ण भूमि समेटेको नेपालको नक्सा कहिले सार्वजनिक हुन्छ? कालापानी क्षेत्रमा सुरक्षा चौकीहरू कहिलेसम्म स्थापना हुन्छन्? अहिलेसम्म भएको छैनन्।
त्यति मात्र नभएर यति समूहसँग सरकारको सामिप्यता ललिता निवासको जग्गा प्रकरणदेखि सरकारको दबावमा अख्तियारले विशेष अदालतमा मुद्दा चलाएको विषयमा पनि सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न गरे।
भगवान करुण उहाँ चाहिँ आजीवन प्रधानमन्त्री पदमा रहिरहन्, तर हाम्रो चाहिँ लाल आयोगको प्रतिवेदन अहिलेसम्म चाहिँ सार्वजनिक भएको छैन। त्यो कहिलेसम्म सार्वजनिक हुन्छ यो देशको जनता जान्न चाहन्छ। उहाँसँग मेरो यो हार्दिक प्रश्न हो।
यति समूहलाई सँग सरकार किन सती गयो? नेपाल ट्रस्ट ऐन नै परिवर्तन गरेर नीतिगत भ्रष्टाचार गर्नुको तात्पर्य के हो? जवाब चाहन्छु।
राष्ट्रिय महत्त्वको विषयमा समितिले दिएको प्रतिवेदन तथा निर्देशनलाई सरकारले पालना नगर्नुको कारण के हो? के यसले संसदीय अभ्यासमा प्रतिकूल असर पार्दैन र?
एमसीसीको विषयमा सरकारको आधिकारिक धारणा पनि सांसदले प्रधानमन्त्रीसँग माग गरे।
सत्य तथ्य आधार बिना लेखिएका समाचारमा उप 5 वर्षसम्म जरिवाना र 15 लाखसम्म, 5 वर्षसम्म सजाय र 15 लाखसम्म जरिवाना हुन सक्ने व्यवस्था छ। यदि पत्रकारले लेखेकै समाचारलाई सत्य ठहराउने भए बाँकी अदालतका मुद्दाहरू सबै पत्रकारलाई जिम्मा लगाइदिए हुँदैन र प्रधानमन्त्रीज्यू?
म प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, एमसीसी कहिले कार्यान्वयन हुन्छ र 5 वर्षभित्रमा यो पुरा हुनुपर्छ र त्यो कार्यान्वयन हुने दिन कहिले हो, त्यो प्रधानमन्त्रीजीले कहिले भन्नुहुन्छ, त्यो म प्रश्न गर्न चाहन्छु।
उखु किसानले भुक्तानी नपाएको, थारू आन्दोलन 33% महिला सहभागिता साथै नेताहरू ठेकेदार, डोजर, टिप्पर मालिक भएर पैसा कमाउँदै गरेको भन्दै सांसदले प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराए।
शहीदका आमाहरूले भन्दैछन् नेताहरू ठेकादार, डोजर, टिप्पर मालिक भएर पैसा कमाउँदैछन्। 3 करोडमा 2 करोड आफ्नै खल्तीमा राख्छन्। राज्यको उद्योग धन्दा विकास गरेनन्। कुर्सी थताउने ठाउँमा रमाउँदैछन्। प्रधानमन्त्री ठगहरूको घेराभित्र छन्। फेरि लडाइँ होला जस्तो छ, जनता भन्दैछन्।
सांसदहरूले उठाएका प्रश्नहरूमा प्रधानमन्त्री ओलीले गोलमटोल जवाब दिएका थिए। मिचिएको नेपाली भूभाग फिर्ताका लागि सरकारले काम गरिरहेको र नक्सा एकैछिनमा छापिन सक्ने बताए।
जानकारी गराउँ र राष्ट्रिय हितमा कुनै अनुचित सम्झौता गर्दैन, त्यसमा स्पष्ट रहन म आग्रह गर्न चाहन्छु। हामी भूभाग नै फिर्ता ल्याउने तयारीमा छौँ भने नक्सा छाप्ने कुरा त के भयो र? नक्सा त तुरुन्तै छापिन्छ।
संविधान संशोधन आवश्यकता र औचित्यका आधारमा हुने भ्रष्टाचारको विषयमा अदालतमा पुगेकाले सरकारको टाउकोमा हाल्न नमिल्ने पनि बताए। कोरोना भाइरसको भयले उद्धार गरेर ल्याइने बिरामी राखिएको ठाउँबारे भइरहेको विरोधमा प्रधानमन्त्रीले ठट्यौली जवाब दिए।
मेरो चाहिँ जिल्लामा राख्न हुन्न भनेपछि चाहिँ कुन चाहिँ जिल्लामा लाने त? भक्तपुर मेरो पनि जिल्लै हो, म पनि त्यहीँ बस्छु। त्यस कारण मैले अरू जिल्लामा पठाउनभन्दा आफ्नै जिल्लामा राख्ने ठिक ठाने, अन्त विवाद होला फेरि भनेर सञ्चालन गर्ने गरी भारतसँग सहमति भइसकेको छ।
प्रधानमन्त्रीले भनेझैँ रेल, मेट्रो रेल आउने मितिबारे पनि सांसदले जिज्ञासा राखेका थिए।
हालै मात्र नारायणी नदीमा
बेरोजगार घटेको प्रधानमन्त्रीको भनाइमा व्यङ्ग्य गर्दै सांसदले युवाहरूलाई सिंहदरबारमा करारमा भर्ना गर्दैमा बेरोजगार घट्छ र भनेर प्रश्न समेत सोधेका छन्।
पूर्व पश्चिम रेलमार्गलाई एसियाली राजमार्गको परियोजना प्रतिवेदनको तयारीसहित रु 10 अर्ब बजेटमै विनियोजन गरिसकिएको छ।
सामुदायिक विद्यालयमा शिक्षकले पारिश्रमिक नपाएको, विवादास्पद कानुन अघि बढाएको र एनसेललाई कर छुट दिएको विषय पनि सांसदले उठाए।
प्रधानमन्त्री केपी ओलीले सार्वजनिक गरेको 2 वर्ष समीक्षामा प्रमुख दलका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। प्रतिपक्षी नेताले सरकारले 2 वर्षमा 2वटा काम पनि गर्न नसकेको आरोप लगाएका छन् भने सत्तारूढ दलका नेताले विकासको आधार तय भएको दावी गरेका छन्।
2 वर्षमा दुईटा पनि महत्त्वपूर्ण काम गरेर देखिँदैन।
यो 2 वर्षको उहाँको उपलब्धि अत्यन्त निराशाजनक छ भनेर आम जनताले उहाँकै पार्टीले भनिराखेको छ, जनजीवनमा देखा परिराखेको छ। त्यसलाई अलिकति स्वीकार गरेर सच्याउने दिशातिर जानुभन्दा पनि अत्यन्त अहङ्कारपूर्ण ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले यो औँलाउनेहरू प्रतिपक्षीहरू नै उल्टो नबुझेका, लोकतन्त्र नै गर्वे लोकतान्त्रिक भनेर व्यङ्ग्य गर्ने, अब मिडियाले पनि अब प्रश्न उठायो भने मिडियापट्टि नै काउन्टर प्रश्न गर्ने, यो शैली लोकतान्त्रिक शैली पनि होइन, संयुक्त शैली पनि होइन, सुध्रने सङ्केत पनि होइन।
उहाँले संविधान सर्वस्वीकार भइसक्यो भनेपछि त्यसमा जुन कमी कमजोरी, जुन पूर्णता ल्याउनु पर्ने त्यो चाहिँ नगर्ने, औचित्य आवश्यकता नदेख्ने, नमहसुस गर्ने यो प्रवृत्तिले चाहिँ सातौँ संविधानमाथि सङ्कट आउन सक्छ। उहाँको जुन गतिविधि हो, क्रियाकलाप हो, व्यवहार हो, बोली हो, त्यो चाहिँ राम्रो छैन।
हामीले चाहिँ जे काम गरेका छौँ त्यो प्रधानमन्त्रीज्यूले राम्रोसित राख्नुभयो र त्यसप्रति काङ्ग्रेसको तर्फबाट प्रश्न आयो, विरोध आएन। प्रधानमन्त्रीज्यूले त्यसो पनि जवाफ दिनुभयो र ती तथ्याङ्कमै आधारित थिए।
सबै पूर्वाधारहरू छिटै तयार हुन्छन् भन्ने कुरा होइन, तर सामाजिक क्षेत्रमा भएका परिवर्तनहरू 2 वर्षमा जे भएका छन्, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा, त्यो कुरा त प्रधानमन्त्रीज्यूको भनाइमा पनि त्यो स्पष्ट भएका छन्। सामाजिक सुरक्षाको अहिले हामीले खोजेको सबैभन्दा नागरिक सुरक्षाको एउटा पाटो सामाजिक सुरक्षा हो। 1 करोडभन्दा बढी मान्छे आवासको सुविधाको कुराले होस्, स्वास्थ्य बिमाको कुराले होस्, सामाजिक सुरक्षा भत्ताको कुराले होस्, अथवा अरू धेरै प्रकारका सामाजिक सुरक्षाका स्किमहरू रोजगार कार्यक्रमकै प्रक्रियाबाट पनि होस्, सामाजिक सुरक्षा कोषको माध्यमबाट पनि होस्, जुन आएको छन् त्यो चाहिँ मलाई लाग्छ निकै राम्रो प्रगति हो।
अहिले अब हामीले एउटा आधार तयार गरेका छौँ र बाँकी रहेको यो 3 वर्षमा हामीले जनता समक्ष गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने हामीले ठोस आधार तयार गरेका छौँ। त्यो आधारमा उभिएर अब हामी अगाडि बढ्न सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ।
प्रधानमन्त्री केपी ओली नेतृत्वमा 2/3 सरकार गठन भएको 2 वर्ष पूरा भएको छ। तर सरकार गठनको सुरुवाती चरणमा जनजीविकामा जति आशा छाएको थियो, 2 वर्षको अवधिमा त्यो सबै निराशामा परिणत भएको छ।
समृद्ध नेपाल सुखी नेपालीको नारासहित प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा गठन भएको सरकारले 2 वर्ष पूरा भएको छ। सरकार गठनको सुरुवाती चरणमा जनता जति आशावादी थिए, जनजीविकामा त्यो आशाले मूर्त रूप भने लिन सकेन। उनको अघिल्लो कार्यकालमा जनता जति उत्साहित देखिन्थे, दोस्रो कार्यकालमा त्यो जनसमर्थन समेत घटेको छ। तर उल्टै प्रधानमन्त्री ओलीले सरकारको राम्रो कामको प्रचार नगरेको भन्दै सञ्चार माध्यमप्रति पटक पटक खनिए।
दुःखको कुरा हो, केही सञ्चार माध्यमहरूले हामीलाई यताको भाग र उताको भाग भनेर अत्यन्तै अपमान गरेका छन्। हामी हरेक इन्डिपेन्डेन्ट नेताहरू, तर हामीलाई आफ्ना स्वार्थमा मान्छेले यता र उता भनेर अखबारबाजी।
2 वर्षको अवधिमा भैरहवा विमानस्थल निर्माण सक्नेदेखि राजधानीमा पेट्रोलियम वाहनलाई विद्युतीय वाहनबाट प्रतिस्थापन गर्ने सम्मको दर्जनौं बाचा गरेका थिए प्रधानमन्त्री ओलीले। हुन त यस अवधिमा काम हुँदै नभएको भने होइन, तर पहिलो पटक प्रधानमन्त्री हुँदा तुइनलाई झोलुङ्गे पुलमा विस्थापन गर्ने ओलीको बाचा समेत दोस्रो कार्यकालमा पूरा हुन सकेको छैन। यातायात लगायत क्षेत्रमा सिन्डिकेट र कार्टेलिङ प्रथाको अन्त्य गर्न पनि उनी असफल भए। आधारभूत खाद्यान्न, माछा मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाउने त उनको सपना मात्रै भयो भने उल्टै जनताले अचाक्ली मूल्य वृद्धिको शास्ति बेहोरिरहेका छन्।
यो 2 वर्षकै अवधिमा झन्डै तपाईँको चाहिँ नि यो 20-25% नै मूल्यवृद्धि भएको छ। त्यो भनेको धेरै अचाक्ली नै हो, हैन। सार्वजनिक यातायातमा तपाईँको 15 रुपियाँबाट 12 रुपियाँमा झरेको छैन, हैन। शिक्षामा तपाईँको फिस तिर्ने केटाकेटीहरूको फिसमा तपाईँको तल ओर्ल्याएको छैन, वा ट्युसन फी मतलब घटाएको छैन, वा सामान्य मान्छेलाई तपाईँको अस्पताल जान सक्ने खालको वातावरण पनि बनाएको छैन।
म भ्रष्टाचार गर्दिन, गर्नेलाई पनि छोडिन्न भन्ने शब्द ओलीको मुखैमा झुन्डिएको देखिन्छ। वाइड बडी प्रकरणमा भएका भ्रष्टाचारदेखि बालुवाटार जग्गा प्रकरण र यति समूहलाई सरकारी जग्गा विवादित तौरले लिजमा दिएर विवादास्पद निर्णय गरेको भन्दै नेपाली समाजमा ठुलै तरङ्ग ल्यायो। अख्तियारले बालुवाटार प्रकरणमा छानी छानी प्रतिपक्षको नेताहरूलाई मुद्दा लगाएपछि संवैधानिक निकाय समेत विवादमा तान्यो। सीमा विवाद जस्तो राष्ट्रिय मुद्दामा जुन रूपमा कूटनीतिक पहल कदमी हुनुपर्ने थियो त्यो पनि भएन। निर्मला पन्तको बलात्कारपछि भएको हत्याको दोषी पत्ता लगाउन समेत सरकार असफल भयो। सरकारले यसलाई डोकोले छोपे पनि प्वालबाट देखिरहेको प्रतिपक्षको भनाइ छ।
जुन काण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर न्यारो बडी काण्डदेखि लिएर यो चाहिँ अहिले चाहिँ भनौँ न यो चाहिँ जुन यति होल्डिङ्सलाई चाहिँ यो चाहिँ कम्पनीहरूले चाहिँ दिएको यो चाहिँ जुन ट्रस्टको चाहिँ जग्गादेखि लिएर यी सबै कुराबाट चाहिँ के देखिएको छ त भन्दाखेरि यो सरकार चाहिँ टोटल्ली चाहिँ आर्थिक रूपमा र चाहिँ गुड गभर्नेन्समा पनि यो सरकारले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स बिल्कुलै देखाउन नसकेको आफ्नै कामले चाहिँ गतिविधिले देखाइरहेको छ।
ओली पहिलो पटक प्रधानमन्त्री हुँदा जनता उत्साहित थिए र सरकारसँग जनताले अपेक्षा पनि धेरै गरेका थिए। तर सोचे अनुरूप काम हुन नसक्दा ओलीप्रति जनसमर्थन समेत दिन प्रतिदिन घट्दै गएको देखिन्छ। एबी न्युज खबरका लागि लालकुमार मोक्तानको रिपोर्ट।
यसैबीच हामीले काठमाडौँका सर्वसाधारणलाई ओली नेतृत्वको सरकारको 2 वर्ष अवधिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
सुनकाण्डको इन्भेस्टिगेसन कहाँ पुग्यो पब्लिकलाई अहिलेसम्म थाहा छैन है। निर्मला काण्ड तपाईँको चाहिँ गर्भमै रह्यो होइन। अब तपाईँको चाहिँ वाइट बडी अब कहाँ त्यो प्रोसेस कहाँ पुगेको छ त्यो पनि थाहा छैन। तर अहिले 2 वर्षको उत्तरार्धमा आएर तपाईँको चाहिँ 175 जना जुन अख्तियारले समात्यो त्यो कुरालाई मैले राम्रै मान्छु क्या।
समुद्रमा मैले भन्ने हो भने अब यो सरकारले अब प्रदेशहरू धेरै बनाले यो सरकार सफल हुन सकेको छैन। किनभनेदेखि प्रदेश बनाउँदाखेरि अब सबै प्रदेशलाई चाहिँ बजेट दिनु नसक्ने यो स्थिति छ।
भोट माग्ने क्रममा भने जस्तो अहिले भएन है, त्यो चाहिँ एकदम नराम्रो नै छ। र राम्रो पक्षहरू चाहिँ जस्तै अब मेलम्ची हाइड्रो पावरहरूको त्यो पनि विस्तार गर्दैछ, सडक विस्तार गर्दैछ।
यो विषयमा अब राम्रो काम गरेदेखि त अब सरकार सफलै भएको चाहिँ ठहर हुन्थ्यो।
अब अहिलेसम्म हामीले नबुझेको हो कि गहिराइमा हामी जान नसकेको त्यो चाहिँ थाहा भएन। तर हामी बाहिरबाट नागरिकले हेर्दाखेरि सरकार सफल र असफल हामीले मूल्याङ्कन गर्न त सकेकै नै छैनौँ।
तिनी कुराहरूलाई हेर्दै हेर्दै लाँदाखेरि अहिले जम्मै हामी हेर्दैछौँ कि जब अब बाटोघाटो पुल पुलेसा यी आदि इत्यादि अब बत्ती पानीका कुराहरू हेर्दै लाने हो भने सरकारलाई हामीले असफलता भएको देख्न सक्दैनौँ, सफलता नै देख्न सकिन्छ हैन।
राम्रा काम भन्ने त्यो अब के त्यही त के राम्रा काम, बजेट आएछ, बजेट गइरहेछ, बजेटको कार्यान्वयन जति हुनुपर्ने भएको छैन। अब 50%को काम हुन्छ, त्यो काम देखिँदैन, 50% कता जान्छ जान्छ।
काम त अब राम्रै भनौँ न, गर्छु भनेको छ, अब हात हाल्यो, काम चाहिँ सुरु गर्यो, त्यसलाई चाहिँ पुरा नहुने, अथवा भवन बनाएर आधा बनाएर राख्ने, अब त्यसलाई नतोड्ने, अब बजेट छैन भन्छ।
डोटीमा व्यावसायिक रूपमा प्याराग्लाइडिङ सञ्चालनमा आएको छ। प्राकृतिक सुन्दरताले सम्पन्न डोटीमा प्याराग्लाइडिङ सञ्चालन भएपछि यसले ठूलो सङ्ख्यामा आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ।
विशेष खबरको साथमा।
लामो समयदेखि परीक्षणमा मात्र सीमित डोटीको प्याराग्लाइडिङ अब व्यावसायिक रूपमै सञ्चालनमा आएको छ। डोटी चेम्बर अफ कमर्सले डोटीको दिपायलमा आयोजना गरेको प्रादेशिक महोत्सवका अवसरमा सञ्चालन गरिएको प्याराग्लाइडिङलाई आगामी दिनमा नियमित सञ्चालन गर्नुपर्ने स्थानीयले बताएका छन्।
चाहिँ अलि लगानी नहुने, लगाउन नसक्ने अवस्था आएको कारणले चाहिँ म यहाँको प्रदेश सरकारलाई स्पेसली गरी होइन, नगरहरूलाई अनि वडा कार्यालयलाई चाहिँ के भनिदिन चाहन्छु भने हामीहरूको चाहिँ प्रतिभालाई चाहिँ देखेर होइन, हामीहरूको जुन गर्नु खोजेका छौँ हामीहरू युवा केटाहरूले चाहिँ तिनलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो। कि।
प्याराग्लाइडिङ मार्फत दिपायल सिलगढी नगरपालिकाको 2 को खुल्लेखबाट उडान भरी दिपायल सेती नदी क्षेत्रको मनोरम दृश्य हेर्नेको भिड यति बेला बढेको छ। हाल उडान भरिएको क्षेत्रमा हावाको बहाव र अवतरणका हिसाबले पनि उपयुक्त रहेको पाइलटहरूको भनाइ छ।
हो, आधी घन्टा एक घन्टा उड्ने हो भने पनि राम्रो हावा र राम्रो थर्मल भएको बेला एकदमै राम्रो भेटेँ। अरू सोच्नु पर्दा अब ल्यान्डिङ त देखिहाल्नु भयो, एयरपोर्टै छ, यो एयरपोर्टै भइहाल्यो होइन। टेकअपको लागि चाहिँ हल्का म्यानेजमेन्ट हल्का मात्र गर्नुपर्ने छ, नेचुरलै छ, त्यसलाई हल्का फुल्का त्यो ढुङ्गाहरू यताउता व्यवस्थापन गरेर गर्न सके एकदमै राम्रो, फ्युचर एकदम राम्रो देखिन्छ।
डराउनु भएको क्लाइन्टहरूलाई हामीले चाहिँ राम्रोसँग सुझाव अब होइन कुराकानी गरेर के छ टाढा हेर्नुहोस्, कसैलाई अब यस्तो हाइट डिप्रेसन पनि हुनसक्छ, अनि हाइट देखेर पनि हल्का भमिट हुने फिलिङ होइन, अनि त्यस्तो हुन्छ। त्यस्तो भयो भने हामीले चाहिँ सजेसनहरू दिन्छ, टाढा हेर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्।
डोटीमा प्याराग्लाइडिङको राम्रो सम्भावना देखिएकाले स्थानीय सरकारको लगानीमा भए पनि नियमित रूपमा प्याराग्लाइडिङ सञ्चालन हुनुपर्ने स्थानीयको भनाइ छ।
हामीले बृहत कुराहरू पनि यसमा चाहिँ सम्भाव्यता अध्ययन गरेर अगाडि बढ्नेछौँ। हाम्रो पर्यटन मन्त्रीज्यूसँग, माया भट्टज्यूसँग पनि यो कुराहरू हिजो अस्ति मात्रै म राखेर आएको छु।
डोटी क्षेत्रमा पर्यटक लोभ्याउने असंख्य ठाउँहरू छन्। प्याराग्लाइडिङ लगायत पर्यटकलाई आकर्षित गर्ने अन्य गतिविधि समेत सञ्चालन गर्न सके यसले डोटी जिल्लाको आर्थिक स्तर समेत उकास्न सक्ने स्थानीयको भनाइ छ।
मैले पलाइ चाहिँ देखे मात्रै थिएँ, अरू उड्या मात्रै देखाएको थिएँ, आफू चाहिँ चढेको थिएन। आफू चढिसकेपछि राम्रो अनुभव हुँदो रहेछ, राम्रो छ। यहाँ प्याराग्लाइडिङको सम्भावना पनि धेरै राम्रो देखियो र आकाशबाट चाहिँ सबै ठाउँको दृश्य अवलोकन गर्न सकिने, जस्तो सेती नदी, बासीधारा, अनि तपाईँको पिपल्ला बजार, राजपुर, सबै दिपायली एयरपोर्टहरू लगायतको ठाउँ देखिने भएकोले एकदम राम्रो छ।
डोटीमा 2 नगरपालिका र 7 गाउँपालिका गरी कुल 9 स्थानीय तह रहेका छन्।
एकदम ल शुभयात्रा। यसमा चाहिँ बजेट धेरैभन्दा धेरै हाल्नुहोला।
छतिवनमा प्याराग्लाइडिङको परीक्षण उडान सफल भएपछि दोस्रो पटक दिपायलमा प्याराग्लाइडिङ सुरु भएको हो।
हाम्रो साथी सागरजीको फ्लाइट सफल भएको छ, एकदम खुसी लागिरहेको छ।
तेजु ओली, डोटी।
मुलुकमा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहित नेपाल भ्रमण वर्ष मनाइरहेको समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्दै आएका सप्तकोशी नदीमा सञ्चालित जेट बोटहरू भने सुरक्षाको कारण देखाउँदै बन्द गरिएको छ। सरकारले सुरक्षाको प्रत्याभूति गर्न नसकेको गुनासो जेट बोट सञ्चालकहरूको रहेको छ।
कोशी नदीमा सञ्चालनमा रहेका विभिन्न चार कम्पनीले सुरक्षाको कारण देखाउँदै अनिश्चितकालका लागि सेवा बन्द गरेका छन्। कोशीमा चार कम्पनीले 6वटा जेटबोट सञ्चालन गर्दै आएका थिए। सुनसरीको चतरादेखि भोजपुरको सिमलेसम्म सञ्चालन हुँदै आएका जेटबोटमा स्थानीयले कमिसन लगायतका शर्त राखेर अवरोध गरेको सञ्चालकको भनाइ छ।
अहिले कुनै पनि ठाउँमा हाम्रा यात्रुहरू र पर्यटकहरूलाई चाहिँ बन्धक बनाएर राखिँदैन। जहाँ मन लाग्यो त्यहाँनिर बन्द गरिदिने, हाम्रो जेट बोटहरू बाँधेर राखिदिँदाखेरि हाम्रा पर्यटक र यात्रुहरू र कर्मचारीहरूलाई हामीले सुरक्षा दिन सकेनौँ।
जेटबोट जथाभावी रूपमा रोक्ने, पर्यटक बोकेको समयमा पनि स्थानीयका नाममा अवरोध गर्ने क्रम केही समयदेखि हुँदै आएको थियो। साथै स्थानीयले 20% कमिसन समेत माग गरेको सञ्चालकको आरोप छ।
विशेषतः हामीले सुरक्षा निकायलाई गुहार्नलाई यो काम गरेका हौँ। सबैभन्दा पहिला कुरा त यहाँ समस्या कहाँनिर भयो भने केही स्थानीयहरूले हामीलाई बारम्बार अवरोध गरिदिने, कमिसनका कुराहरू गरिदिने, प्रत्येकलाई कमसेकम 20% कमिसन दिनुपर्ने।
जेटबोट सञ्चालनमा आएपछि चतराबाट भोजपुरको सिमलेसम्मको यात्रा 10 मिनेटमा पूरा हुन थालेको थियो। तर सेवा बन्द भएपछि फेरि 3 घण्टा पैदल हिँड्नुपर्ने अवस्था आएको भन्दै यात्रु चिन्तित बनेका छन्।
छ नि, अब आफूले चिताएको ठाउँमा पुग्न सकिँदैन होइन। अब गाडी पनि उहाँ पाउनु पर्ने अवस्था हुन्छ, त्यो पनि अब बेलामा मात्रै पाउने हुन्छ, खटाखट जाने होइन।
चतराबाट बराह क्षेत्र मन्दिर हुँदै धनकुटाको आहाले भोजपुरको जेटबोटले स्थानीयलाई सेवा दिँदै आएको थियो। जेटबोट सञ्चालनमा आएपछि बराह क्षेत्र मन्दिर दर्शनका लागि आन्तरिक तथा भारतीय पर्यटकहरू ठूलो संख्यामा आउने गरेका थिए। तर सुरक्षाको कारण देखाउँदै सेवा बन्द भएपछि त्यसको मार स्थानीय र पर्यटक दुवैमा परेको छ। वरुण वाटर जेट, बराह क्षेत्र मरिन एन्ड रिसोर्ट र बराह क्षेत्र जलयातायात तथा पर्यटन सेवा प्रणालीले कोशीमा बोट चलाउँदै आएका थिए।
जेट बोट जसरी बन्द भएको छ, लगानीकर्ताहरूले सुरक्षा र प्रशासनिक दृष्टिकोणले समस्या परेको भन्दै जसरी जेट बोट बन्द गरेको छन्, यसबाट सर्वसाधारण यात्रु र पर्यटकलाई जुन समस्या परेको छ, यो समस्या समाधान गर्दै जेट बोट सञ्चालनको लागि सरकारवालाहरू तत्काल गम्भीर बन्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि सहकर्मी कृष्ण भट्टराईको साथमा सचिन पोखरेल, चत्राघाट, सुनसरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ भने केही स्थानमा क्षणिक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त साँझ 5:55 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। चीनको वुहानबाट ल्याइएका 175 नेपाली भक्तपुरको खरिपाटीमा कम्तीमा 14 दिन क्वारेन्टाइनमा राखिने। सप्तरीको जाजरमा इस्लामिक सम्मेलन जारी, नेपाल तथा भारतका धर्मगुरुहरूले सम्बोधन गर्दै। कोशी टप्पु वन्यजन्तु आरक्षणमा पर्यटन प्रवर्धनको पहल, 1 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित महोत्सवको आयोजना। चीनमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1662 पुग्यो। फ्रान्समा पनि एकजनाको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुललाई 25 अङ्कको अग्रता, लालिगामा बार्सिलोनाले गेटाफेलाई हरायो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।